मातृत्व यो शब्द केवल मातृत्व शब्द केवल आमा होइन, मातृत्व केवल शब्द आमा होइन, यो त सम्पूर्ण सृष्टिको सन्देश हो। जहाँ न त श्रेयको चाह हुन्छ, जहाँ न त श्रेयको चाह हुन्छ न त आरामको खोज। मातृत्व त अर्पण हो, मातृत्व त अर्पण हो, आत्माभन्दा अग्लो प्रेमको पर्याय हो। मातृत्व केवल आमा होइन, यो त सम्पूर्ण सृष्टिको सन्देश हो। तिमी नबोल्दा नबुझ्ने, तिमी नबोल्दा नबुझ्ने, नदेख्दा पनि महसुस हुने, छाया झैँ पछ्याउने र उज्यालो झैँ मार्ग देखाउने। तिमी नबोल्दा पनि बुझ्ने, नदेख्दा पनि महसुस हुने, छाया झैँ पछ्याउने र उज्यालोको मार्ग देखाउने। जब म पहिलोचोटि रोएँ तिमी हाँस्यौ, मेरो पीडामा पनि तिमीले माया देख्यौ। त्यो नै मातृत्व हो, जहाँ पीडा पनि पूजा हुन्छ, जहाँ पीडा पनि पूजा हुन्छ। तिमीले मलाई बोकेर आफ्ना सपना थाती राख्यौ, मलाई हिँड्न सिकाउँदा आफ्ना घाउहरूलाई लुकायौ। तिमीले मलाई बोकेर आफ्ना सपना थाती राख्यौ, मलाई हिँड्न सिकाउँदा आफ्ना घाउहरू लुकायौ। मातृत्व धेरै भाषामा फरक शब्दले चिनिन्छ। मातृत्व धेरै भाषामा फरक शब्दले चिनिन्छ, तर अर्थ एउटै हुन्छ, माया, क्षमा र अटुट आशीर्वाद। तिमी बिना यो जगत अधुरो छ, सबै कुरा सम्भव छ, तर तिमी जस्तो निस्वार्थ प्रेम कतै सम्भव छैन। हजारौँ पदक, करोडौँ धन, तर तिम्रो एक झल्को त्यो काखको सकुन अमूल हुन्छ। मातृत्व यो केवल शब्द होइन, यो त सृष्टिको बिउ हो, जहाँ एक शरीरले अर्को जीवनलाई आकार दिन्छ र एउटा मनले अर्को मनलाई माया दिन्छ। जब एउटा स्त्री आमामा रूपान्तरण हुन्छ, ऊ भुल्छे आफूलाई, उसको प्रत्येक सास बाँधिन्छ एउटा जन्मिएको जीवनसँग। गर्भको त्यो पहेँलो हिलोमा सिर्जना हुन्छ नसा नसामा कथा। मातृत्व तगारोभित्र घर, हर घडी खेलिन्छ आत्माको यज्ञ। त्यसपछिका 9 महिना संसारकै सबैभन्दा पवित्र व्रत हुन्छ, जहाँ उसले खानाको स्वाद होइन, सन्तानको स्वास्थ्य नाप्छ। उसको आँखा चिम्लिएर सुनिन्छ बच्चाको धड्कन र आँसु लुकाएर मुस्कुराउँछ, देखाउँछ जुन दिन उसको पेट चिरेर सृष्टिको नयाँ जीवन ल्याउँछ। मातृत्व त्यो निस्वार्थ सिन्दुर हो, जसमा न आक्रोश छ न प्रतिफलको अपेक्षा। बच्चाले म भन्न नपाउँदै उसले हो भन्ने उत्तर दिन सक्ने, घाउ देखेपछि आफ्नो ज्यानको चिसो पसाउने, तर हातको ओछ्यान नछोडी भन्छे मेरो छोरालाई केही नहोस्। तर हातको ओछ्यान नछोडी भन्छे मेरो छोरालाई केही नहोस्। आमा एउटी होइन, अनगिन्ती रूप हुन्। मातृत्व एउटी होइन, अनगिन्ती रूप हुन्। कहिले ऊ खेत जोत्न जान्छे, बाउ पनि बन्छे, कहिले स्कुल लैजाने साथी पनि, कहिले उसको कपडा धुने नदी बन्छे, कहिले रित्तो पेटमा पनि भरेको थाल झैँ परोसिन्छ माया। जुन समाजले कहिलेकाहीँ सामान्य भन्छ, त्यो आमाको हरेक काम असामान्य हुन्छ। कहिले चुलोको धुवामा बग्छ उसको सपना, कहिले परदेशी कोठामा फोनको घन्टीमै भेटिन्छ उसको आत्मा। मातृत्व केवल काख होइन, मातृत्व केवल काख होइन, यो त संसार हो। आफ्नो हिँडाइ, हाम्रो बोलाइ, हाम्रो आदर्श, हाम्रो अस्तित्व, सन्तानको अनुहारमा उज्यालो देख्न आफ्नो रात हराउने जुन हो। मातृत्व केवल आमा होइन, यो त संसार हो। त्यो हात हाम्रो पहेँलो संसार बनायो, त्यो दुध हाम्रो जीवनको पहिलो ग्रन्थ हो। त्यो निधारमा सुमसुम्याउने चुम्बन जसले भए पगाल्छ, रोग भगाउँछ। मातृत्व युद्ध हो प्रेमको, जहाँ जित हार होइन माया हो। जब बच्चा गल्ती गर्छ उसको हात नफक्रिएर हृदय समातेर सम्झाउने त्यो मुटु हो। जब सन्तान ठुलो हुन्छ त्यो टाढा जान्छ, तर आमा अझै पनि ढोकातिर हेर्छे, त्यो पुरानो चप्पल फर्किँदै भन्छ भने। मेरो अन्तिम प्रार्थना छ मातृत्व, यो मातृत्व तिमीले दिएको सास फिर्ता दिन सक्दिनँ म, तर तिमीलाई सम्मान दिन सक्छु।
गीत लेख्न सक्छु, जीवनभर स्मरण गर्न सक्छु। एक दिन संसारले सबै थोक बिर्सन सक्छ, तर एउटी आमाको न्यानो काख र उसको बिना शर्त माया त्यो अमर रहन्छ, अनन्त रहन्छ। मातृत्व केवल आमा होइन, यो त संसार हो। मातृत्व केवल खुसी होइन, यो संसार हो मातृत्व। धन्यवाद।